आज शिवरात्रि, शिवरात्रीको सबैजनालाई धेरै धेरै शुभकामना, सँगसँगै भोलिको मकर दिवसको पनि। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। आज चाहिँ शिवरात्रि, शिवरात्रिको दिन हामी चाहिँ मन्दिर जाँदैछौँ। सबैजनालाई ह्याप्पी शिवरात्रि। अनि आज चाहिँ यति बेला चाहिँ ठ्याक्कै 5:30 भइसक्यो। अब चाहिँ हामी भाउजू बहिनी म भएर मन्दिर जाँदैछौँ। आजको दिन कस्तो रहनेछ भिडियो भने अन्तिमसम्म हेर्नुहोला। कहाँ जाने हौ? ह्याप्पी शिवरात्रि सबैजनालाई, शिवरात्रीको शुभकामना साथीहरू। अब चाहिँ आज चाहिँ बम बम भोले। बिहान बिहान हातमा कलश लिएर मन्दिर हिँड्दैछन् नानीहरू पूजा गर्नलाई। कोही शिवजी भोलेनाथ पाउनलाई, कोही पाइसकेकाले खै
मलाई त चाहिने
साइन नगरे, यसलाई त साइन नगरे। ल साथीहरू, हामी चाहिँ मन्दिरको वरिपरि आइपुगेको अवस्था, तर लास्टै भिड। हामी चाहिँ अहिले यहाँ धन्नै धन्नै आधा आधीबाट लाइन बस्नु पर्यो। कस्तो लागिरह लाइनमा बस्न पाउँदा, खुसी लागिरह नै लाइनमा बस्न पाउँदा। धन्नै यति बेला आउँदा पनि लाइनमै बस्न पर्यो। अझ योभन्दा ढिलो आइपर झन् के हुन्थ्यो होला। अब चाहिँ गेटमा पुग्न पुग्न लाग्यो, एकछिन भयो भने लाइनमा बस्यौँ। अब चाहिँ कस्तो लागिरहेको छ बहिनी मन्दिर गेटमा बस्न पाउँदा? ओ पछाडि जानु, यतिखेर आउँदा नि यस्तो छ, अहिले झन् कस्तो हुने हो। बस्नुहोस् एकैछिन। ल साथीहरू, अब हामी चाहिँ गेटबाट भित्र त छिर्यौँ, तर अझै लाइन चाहिँ डह्रो, यति धेरै लाइन छ। लाइन हामी चाहिँ मन्दिरभित्र प्रवेश चाहिँ गऱ्यौँ। ल साथीहरू, हामी चाहिँ यो लाइनमा पुरा परदेखि लाइनमा बसेर गणेश भगवान्को पूजा गरेँ। अनि फेरि त्यहाँ पूजा गरेपछि फेरि अर्को लाइन, फेरि गेटैदेखि लाइन बस्यौँ। कस्तो लागिरहेछ बहिनी लाइनमा बस्न पाउँदा? खुट्टा दुखेछ। कतिवटा लाइनमा बस्यौ? अब सेकेन्ड लाइनमा आयौँ। अब चाहिँ लाइन यतिमा मात्र बस्नुपर्छ, त्यसपछि उता उसमा बस्नुपर्छ, त्यसपछि पर्दैन लाइनमा। कति अँधेरैमा आएको हामी अहिले चाहिँ पूजा गर्ने लाइनमा बस्दा बस्दा पुगेको भइसक्यो। ल साथीहरू, हामी पूजा गरेर सकाएर पनि अब चाहिँ प्रसाद लिनेको लाइनमा बसेको, टिका लगाउने र प्रसाद लिनेको लाइनमा। जता गए नि लाइन त बस्या बस्या हो, मजा आइरह। पूजा गरेर सकाएर अब हामी चाहिँ फोटो खिच्छौँ। ओ हेलो हेलो, मस्त छौ मजाले। पहिले पूजाहरू सकेला र खाम्ला भनेर खानामा बसेको। हामी चाहिँ अब पूजा गरेर सकायौँ। ल साथीहरू, हामी चाहिँ पूजा गरेर सकायौँ। अब चाहिँ हामी घर जाने तर्खरमा छौँ। यहाँ चाहिँ यति धेरै, अघि हामी आउँदा कति थोरैजना हुनुहुन्थ्यो, अहिले चाहिँ यति धेरै भिड भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ। ल चल्दिउँ चल्दिउँ चल्दिउँ, हिँडो जाने आउनु न, आउनुहोस् त। कतादेखि छिर्ने हो?
लाइन लाइन लाइन
दिदी यसो थापेर लिएर आउनु भन्नुहुन्थ्यो।
होइन थाहा होइन, त्यहाँ नभ्याइ भन्नुभएको थियो, अलि भ्याइ भएको थियो त्यहाँ। छोडिदियो भाइ, भाइ छोड। हो कति भिड हो। कताबाट छिरौँ, कताबाट छिरौँ, यताबाट छिरौँ है। ओहो कति धेरै भिड हो। ओए अघि हामी कहाँबाट बसेको थियौँ अरे?
त्यहाँ।
गर्दै गर्दै जाने हो कि। लाइन लाइन
आए त म नि रहेछ अझ ढिलो। आए त म त लाइनमा बस्दा म नि रहेछु, अलि ढिलो आएको।
ढिलो त आउने चाहिँ होइन कि, कति रिस हुन्छ त। अझै अझै आउने बेला भएन, अझै कति धेरै भिड लाइन चाहिँ। ओहो नि। ल साथीहरू भिड चाहिँ लास्टै लाइन चाहिँ यहाँसम्म छ। Line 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 line. हामी चाहिँ पूजा गरेर सकायौँ, अब चाहिँ हामी घर फर्किँदैछौँ।
कति राम्रो।
कोही कोही लाइन बस्दा त म मर्ने रहेछु भन्छन्। अहिले हामी चाहिँ 5:30 बजी आएर लाइन बस्दा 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 अहिले बल्ल पूजा सकायौँ। मैले भन्नुपर्दा कति बज्यो साथमा?
7:30बाट 7:30 भयो।
7:30। अहिले चाहिँ 7:30 भयो साथीहरू। हामी चाहिँ अहिले चाहिँ 7:30 भयो।
देखियोहरू त्यहाँ।
हामी चाहिँ पूजा गरेर सकाएर हिँड्यौँ घरतिर। कस्तो लागिरहेको छ पूजा गर्दाखेरि? मजा आएर। अगरबत्ती त कहाँ हरायो हरायो।
अगरबत्ती तपाईँले छोप्नु थियो क्या छैन र? उषा राख्नु थियो त्यसमा
होइन मैले त्यो टोक उसमा राखेको थिएँ, उसमा राखेको थिएँ के अरे, टोकीमा राखेको थिएँ के अरे।
टोकरीमा।
अनि उस के भएछ भन्दाखेरि त त्यो बेलपत्र चढाउँदै जाँदा त कतातिर खसेछ। अगरबत्ती त बाल्नै पाएन, अगरबत्ती बाल्न पाएन। होइन हामीले अगरबत्ती बाल्न नपाए पनि धुप चाहिँ लिएर आएको थियौँ नि त अरू। अनि अरू भए नि बाल्यौँ।
मैले के भन्दै चढाएको मारे पानी
मनको शान्ति त हो, पूजा गऱ्यौँ सकायौँ।
के अरे ओम नमः शिवाय
अब चाहिँ हामी घर फर्किँदैछौँ। मक्ख पऱ्यो नि यिनीहरू क्या।
त्यही आइरह्यो कि पानी चढाउँदा मैले ओम नमः शिवाय ओम नमः शिवाय भनेको थिएँ।
त्यही त हो नि भन्ने। ए ओम नमः शिवाय ओम नमः शिवाय भनेर जय भोलेनाथ भनेन, जय शम्भो जय शम्भो भनेर, जय शम्भो जय शम्भो भन्दै आज चाहिँ भाङ खाएर नाच्नुपर्छ ल।
त्यही बेला म चाहिँ मेरो भित्र
भाङ खाएर उफ्रिनुपर्छ। भाङ खाएपछि के के हुन्छ, कस्तो लागिरहेको थियो मलाई। भाङ खाने मन छ कि छैन? खान मन छ भने पनि मैले त्यहीँ गएर प्रसाद मागिदिन्छु अहिले साँझ।
भाङ खाएर के
खान मन छैन? मन छैन अरे। म त मलाई पनि मन छैन, खान मन हो तर फेरि केही गरिदियो भने डर लाग्छ कि, त्यही भएर नखाने।
आफ्नो बारेमा पोल खोलिदियो नि पर
आफ्नो बारेमा पोल त त्यस्तै हो होइन कि, मतलब अरू केही गर्ने भने टाटा यो त जिन्दगीभरलाई हुन्छ। उहाँले के गर्दै हिँड्नु हो?
फोन आयो कुराहरूमा हो।
फोनमा कुरा अरे त हातले बाउलाई बाइक च्याक छोडेर के गर्नुहुन्छ? साथीहरू हामी चाहिँ घर हिँड्ने। आजको दिन चाहिँ बिहान अब यो मन्दिर गएर आइयो, अहिले साँझ भाङसाङ खाइएछ भने केही गरेछ भने बाटो पनि म राख्नेछु ल। भिडियो पनि अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ घर फर्किँदैछौँ। लास्टै लाइन बस्नु छ अहिले, ड्युटी भेटाउनु त हरेर आम हुन्छ फेरि। दिउँसो र ड्युटी जानुपर्छ नि त, त्यही भएर हामी चाहिँ अहिले नै मन्दिर गएर आयौँ।
आज हाम्रोमा त कति धेरै नआउने।
दिउँसो ड्युटी जानुपर्छ, त्यसैले अहिले हामी मन्दिर गएर आयौँ। 7:30 बजे त पूजा गरेर सकाएर फर्क्यौँ। यति बेला गएको भए त लाइनमा त लास्टै बस्नु पर्ने रहेछ। देखिहाल्नु भएको साथीहरू भिड कतिको थियो भन्ने। साथीहरू यहाँ मन्दिरमा आज लाइन बस्दाखेरि खतरा भएको थियो कि, पालो मिचेर दुई डबल लाइन बनेको थियो। त्यही भएर अनि यहाँ चाहिँ यिनीहरूले तिनी कुरा गर्दै नि
अन्त म त कति कराएको थिएँ, अरू चिचाएको त सुन्ने थिएन, भाउजू चिचाएको त यस्तो सुन्ने थियो।
कुरा गर्दै नि कि पुरा लाइनमा आज लाइन मिचेको थियो नि त, त्यही भएर अनि सिङ्गल लाइनमा डबल लाइन बनिदिइराखेको थियो नि त पालो मिचेर। अनि त्यही भएर एकचोटि मन्दिरमा पूजा गर्न आउने हो, सधैँ आउने ठाउँमा त ल हिजो त्यो अगाडि म आज भन्ने हुन्थ्यो र कहिलेकाहीँ आउँदा पनि लडामाथि गरेर हो विचित्र भएको थियो। त्यसरी धर्म नगरौँ होइन, त्यसरी धर्म कमाइन्न। साथीहरू अब चाहिँ हामी घर आइपुग्यौँ। अनि अब चाहिँ एकछिनपछि फेरि ड्युटी जानुपर्छ। भोलि आज शिवरात्रि, भोलि फेरि मगर दिवस, माघे सङ्क्रान्ति भन्न लागेको, भोलि चाहिँ मगर दिवस। अब आज शिवरात्रि, शिवरात्रीको सबैजनालाई धेरै धेरै शुभकामना। सँगसँगै भोलिको मगर दिवसको पनि सम्पूर्ण मगरहरूलाई 43औँ मगर दिवसको शुभकामना। भोलिको भिडियो पनि हेर्न नबिर्सनु होला। आज यो शिवरात्रिको ब्लग अनि भोलि चाहिँ मगर दिवसको ब्लग आउनेछ। मगर दिवसको ब्लग पनि हेर्न नबिर्सिनु होला। माया गर्नुहोला, साथ दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला। सँगसँगै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। साथ सपोर्ट सधैँ रहिरहोस्। यति भन्दै यो भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। Okay, bye bye, happy Shivratri. जय शम्भो, जय शम्भो।